अप्ठ्यारोमा खुट्टा झार्नुपर्छ क्या भाइ, यसरी अप्ठ्यारोमा चाहिँ चार खुट्टा हान्ने हो के। हल्लाउँदै हिँडाउँदैछ भाइले, त्यस्तो हिलो पनि होइन यो, छेउछेउ राम्रो छ, भित्ता भित्तामा चाहिँ हिलो रहेछ। यस्तो बबाल ठाउँ छ जे होस् हाम्रो ताप्लेजुङ, जे होस् नेचुरल है, दामी हावापानी वातावरण, बबाल ठाउँ है, बबाल ठाउँ, यस्तो दामी हरियाली छ होइन। Hello guys, good morning and welcome back to my new video है। न्यू डे न्यू भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। हजुरहरू सन्चै हुनुहुन्छ र म पनि एकदम ठिक छु भनेर भन्दिनँ। म अलिकति आज बेलुकादेखि बिरामी भइराखेको छु, मेरो खुट्टा दुखिराखेको छ। सो आज बसेर भ्लग स्टार्ट गरिरहेको छु। आज फ्राइडे, पसलहरू त बन्द हुन्छ। सो गाइज है, अनि हाम्रो अघिल्लो भ्लगहरू हेरिराख्नु भएको छैन भने हेरिदिनु होला एकचोटि, के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। फ्राइडे बेस्ट भिडियो बनाउनु पर्यो भनेको आज फेरि खुट्टा दुख्न थाल्यो, त्यही भएर बसेर भ्लग गरिरहेको छु। अब बजार जान आँटेको, खक्छ्याङ खक्छ्याङ गर्दै भए पनि हिँड्नुपर्ने हुन्छ। यस्तो धेरै सताउँछ यो मलाई मेरो खुट्टाले है, यस्तो धेरै सताउँछ। अब म अलिक बाङ्गो बाङ्गो हिँड्छु के साथीहरू, कस्तो दुखिरहेछ यो चाहिँ दुखिरहेछ यतापट्टि। सो म बाहिर निस्किनलाई रेडी भइसकेको छु। त्यही हो, बिहान त्यो बानी भएछ, त्यो अघि चाहिँ टेक्नै भएको थिएन, अहिले अलिकति एक्सर्साइज गराएर टेक्ने भइरहेछ। अनि अब मस्तसँगले चिया सिया खाइन्छ। सुभाष दाईले अघि फोन गरिराख्नु भएको छ, जाने मजाले चिया खाने अनि त्यसपछि सब्जीहरू ल्याउने। आज फ्राइडे, अनि नानीहरूलाई खाना खुवाएर स्कुल पुर्याउने, अनि आजको भ्लग स्टार्ट है। हेलो, फेरि हाम्रोमा स्पेसली यस्तो हुन्छ, तिन पानी पाक्दैछ साथीभाइहरू, यो एकदम लोकल रक्सी बन्दैछ। अनि यहाँ म्याडमले लुगा धुँदै हुनुहुन्छ। ओइ नानीहरू, ओइ अरे पढ भनेको यिनीहरू त खै बिरियम होइन, रेला हो साथीहरू। बिरियम कहाँ छ दादा? ओइ थाहा छैन, एकछिन म आउँदा पनि किताब नपढाएको नपल्टाएको होस् त। ल अब बजारतिर लाग्यो। ल मैले यो बाइकको चाहिँ छोप्ने मस्तसँगले किने, पुरानो त ऊ नयाँ किनेर यसले पनि नयाँ लुगा पायो, मजाले छोपेर राखेको छु। तर यसको चेन स्पोकेटमा समस्या आइसकेको छ, चेन स्पोकेट फेर्नुपर्ने भइरहेछ, नभएर मैले फेरेको छैन, भोलि पर्सितिर फेर्छु होला, अलिक बनाउनु पर्यो नि त, त्यही भएर। ओके गाइज, फाइनली मैले यहाँनिर चिकन एन्ड then यो के हो, पोर्क अनि दुध, यसलाई चिया खानु गएको आज चिया खानै पाइएन। कस्तो त्यो लाइन भर्खर आयो, लाइन गइरहेको थियो, लाइन गएपछि मेसिन चलेन, कफी खानलाई भनेर गएको, आधी घन्टा यसो बस्यो, तातो पानी सातो पानी खाइयो अनि दुध बोकेर आइयो। अब यहीँ चिया बनाउने मस्तसँगले अनि खानुपर्ने हुन्छ साथीभाइहरू है। सो यस्तो छ गाइज, अब मस्तसँगले म चिया बनाउँछु है, खतरा बनाइदिन्छु नि। फेरि म चाहिँ होइन कुक, आफैलाई मिठो लाग्छ आफूले बनाएको, त्यही भएर कुक नाइसवाला कुक मेनु। सो let's see guys, भ्लगहरू हेर्दै रहनु ल। ल गाइज, फाइनली मेरो खुट्टा चाहिँ मजाले दुखिराखेको छ, यस्तो दुखिरहेछ। अनि आयुर्वेदिक औषधि मैले ल्याएर आएको छु, अब यसलाई म आयुर्वेदिक औषधि खाइदिनु पर्यो। अनि खानासाना मस्तसँगले this is हेर्दै थाहा हुन्छ। अनि यहाँ खानासाना मस्तसँगले बनाइसकेको छु। सो अब यसलाई चाहिँ दाललाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यो चाहिँ अघि नै पाकेको यो दाल चाहिँ, दाल पनि अच्छा छ। यहाँनिर फेरि के भन्छ यसलाई, यसलाई बासी भात भन्दैन, त्यसलाई फ्राई राइस भन्छ साथीहरू। फ्राई राइस पनि रेडी भइसकेको छ। मैले नुन चाहिँ लाउनु बिर्सेँ कि के अरे आज, कहिले काहीँ यस्तै गर्छ कुकमेनहरू, यस्तै यस्तै हुन्छ कि कहिले काहीँ। दालमा अब लाउने अनि फेरि पकाउने। ल औषधि लिएर आएँ साथीभाइहरू मेरो खुट्टाको। अब आज धेरै समयपछि हामी सुकेटारतिर जाँदैछौँ मस्तसँगले। हाम्रो Santosh sir, YouTube channel Santosh बाजे हाम्रो सरको च्यानल, अनि उहाँ चाहिँ हाम्रो सन्तोष सरकै छोरो, ह्यान्डसम छोरो, कपाल लामो राजेश हमाल जस्तो। अनि म चाहिँ पछाडिबाट आज चाहिँ फेरि एक्सन 5 प्रो छैन क्यामेरा अहिले, अनि गोप्रो हिरो 10 यो पुरानो क्यामेराबाट भ्लग गर्छु, यो मोटो भ्लगिङ थोरै। यहाँ चाहिँ माइक पनि छैन, केही पनि छैन, यहीँबाट माइकहरू आउँछ कसो आउँछ। सो त्यस्तो छ साथीभाइहरू, टक्क हामी यहाँ छौँ। अब हाम्रो यात्रा मस्तसँगले हुन्छ। सन्तोष सर अगाडि हिँड्नुहुन्छ, अनि भाइ स्पेसल भाइलाई ट्रेनिङ गराउनको लागि, स्कुटर ट्रेनिङ गराउनको लागि।
हिँड्नै।
अनि हामी टक्क आज चिया सिया यता आउने खाने इधर उधर हुन्छ टक्कसँगले। हाम्रो सन्तोष सर, मेरो बाइक धुनुपर्ने थियो, बाइक धुन पनि पाइएको छैन। नयाँ हो उहाँको बाइक चाहिँ, भर्खरको आँच बवाल छ, यङ बाइक हो कि, दामी कलर पनि छ।
यङ यङ
आँच
पुरानो मोडलमा साह्रो मजाले पड्किन्छ।
ए हो, ल जाउँ। ल साथीभाइहरू हामी रेडी भइसकेका छौँ। स्क्र्याम 440 सिसी र हिमालयन 411 सिसीको भाइ हिँडिसकेको छौँ। सो साथीभाइहरू हाम्रो भ्लग के कस्तो लाग्छ एक दुईवटा कमेन्ट चाहियो है। टक्क भाइलाई ट्रेनिङ क्या, स्पेसल भाइलाई ट्रेनिङको लागि हामी हिँडिरहेछ मस्तसँगले स्कुटरमा भाइ टक्कसँगले। सन्तोष सर बाउले गाइड गर्ने पछाडिबाट, अनि म चाहिँ यसो साथी क्या, म चाहिँ टक्क काम छैन नि त आज, सो त्यही भएर म चाहिँ साथी। त्यस्तो लङ टुर कहाँ पनि गइएन। सो अब एक दुई दिन म लङ टुर कहीँ जाँदिनँ, अब एक हप्ता 1 विक 2 विक पछि चाहिँ पदम लिङ्खिम निस्किन्छ लामो लामो टुरमा। हामी मस्तसँगले माथि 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 लागिसकेको छ साथीभाइहरू। सन्तोष सर अगाडि हुनुहुन्छ अनि भाइ बिचमा, अनि म चाहिँ पछाडि साथीहरू। सो आज ताप्लेजुङको मौसम एकदम चिसो छ, कुल छ, पानी पर्ला हिउँ पर्ला जस्तो भइरहेको थियो। हिउँ चाहिँ फाइनल्ली ताप्लेजुङ बजारमा पर्दैन भने, पानी पर्यो भने पाथिभरादेखि तल फेदीउदीसम्म, माथिल्लो फेदीउदीसम्म चाहिँ हिउँ पर्ने चान्सेस चाहिँ हुन्छ साथीहरू भाइहरू है। अहिले चाहिँ एकदम चिल छ मौसम। सो भाइलाई हामी गाइड गर्दैछौँ अगाडि र पछाडि भएर। भाइले फेरि स्कुटर कुदाउँदै गरेको अवस्था यहाँनिर देख्न सक्नुहुनेछ। बवाल छ ल, है उडायो। यत्तिको कुदाउने मान्छेले के को फिलिली कुदाउँछ नि यार, एक्सपर्ट भइसकेको रहेछ यार भाइ। ओ my God, यो कस्तो दामी घन्टी नै घन्टी भएको। ओ my God, gate बन्दै रहेछ यहाँनिर। वाउ, यो दामी लाग्यो ल, यो चाहिँ बवाल होस् ल साथीभाइहरू। जे भए पनि यो गेट घन्टी नै, यहाँ सानो पाथिभरा छ है एउटा, घन्टी नै घन्टी, घन्टीको गेट हुनु पऱ्यो क्या ताप्लेजुङमा। कसरी हुन्छ घन्टीको गेट हुनु पऱ्यो। तल हेलिप्याडको त्यो गेटमा पनि घन्टीको गेट हुनु पऱ्यो। ताप्लेजुङ ठुलो पाथिभरा, ताप्लेजुङलाई चिनाउने एक मात्र है खतरा। ल साथीभाइहरू, हाम्रो मस्तको यात्रा हुँदैछ यहाँनिर देख्न सक्नुहुनेछ। अगाडि हाम्रो सन्तोष सर र बाउ छोरा अगाडि हुनुहुन्छ, म पछाडि छु। अनि जुन चाहिँ अघि गेट थियो नि, हो गेट चाहिँ ताप्लेजुङमा सुरुदेखि नै घन्टीको गेट हुँदा चाहिँ राम्रो जस्तो लाग्यो क्या मलाई। जुन त्यो यहाँ तलतिर घन्टीको गेट बनाउँदैछ, ताप्लेजुङ चिनाउने भनेको एक हाम्रो पाथिभराले पनि हो क्या। त्यही भएर काबेलीमा पनि घन्टीकै गेट चाहियो, अनि हेलिप्याडमा भएको गेटमा पनि घन्टी नै घन्टी लगाइदिनु पर्यो। ट्याक्कै महसुस होस् कि मान्छेलाई ताप्लेजुङ छिर्ने बित्तिकै घन्टीको गेट छिर्ने बित्तिकै पाथिभरा पुगेको महसुस होस् जस्तो लाग्यो क्या मलाई त्यहाँको घन्टीको गेट। अनि पाथिभरामा पनि एउटा ठुलो घन्टीकै घन्टीको घन्टी नै घन्टी लगाएर एउटा घन्टीको नक्सा जस्तै बनाएको रहेछ है, शालिग जस्तै बनाएको रहेछ। हो त्यो चाहिँ एकदम दामी लाग्यो। हो यहाँ पनि घन्टीको चाहियो क्या गेट, घन्टी नै घन्टी झुन्डेको हुनु पर्यो। यहीँनिर मोडी गर्दा भइहाल्छ, घन्टी लाउन मिल्यो। ल फाइनली सुकेटार कस्तो दामी फुलै फुल भएको ठाउँ है सुकेटार। बबाल ठाउँमा हामी पुगिसकेका छौँ साथीभाइहरू। हाम्रो सुकेटार नआएको पनि म धेरै भयो, सो आज धेरै समयपछि आउँदैछु सुकेटार। ल फाइनली यस्तो छ, मान्छे नै मान्छे, कति हो कति मान्छे त, मान्छे त कति हो कति हो साथीभाइहरू। सुकेटारमा कति न्यानो घाम लागिरहेको छ, जाडोमा यो घाम त प्यारो हुँदो रहेछ है, कस्तो प्यारो लागेको सुकेटार। वान्स मोर साथीभाइहरूलाई तपाईँहरूको लागि भनेर यो भिडियो अझ है साथीहरू स्पेसल देख्न सक्नुहुनेछ। एयरपोर्ट चाहिँ यी मासतिर हो, हामी जान्छौँ अलिकति माथि गुप्ते माथि के अरे देउरालीसम्म। हेलो हेलो जाउँ। ल यहाँ पनि घन्टीको गेट चाहियो साथीभाइहरू। ल यहाँ पनि घन्टीको गेट। यहाँ भाइले विश्राम लिँदैछ। अफरोडमा पुगिसक्यौँ, सुकेटार यहाँ मासतिर भइगयो एयरपोर्ट। हामी जाँदैछौँ अलिक माथि देउरालीतिर। यस्तो छ बाटोहरू, यो बाटो बन्दैछ अहिले चाहिँ। आउँछ, आयो आयो, फिलिली आयो, झ्याम झ्याम आयो खुट्टाले टेकेर। हामी सुकेटार पुगिसकेका छौँ। अच्छा ल अब त जान्छ,
त्यो बाइक आयो कि
डर लाग्यो? ल ल आनन्दले क्या फिल्ममा क्या भाइ, फिल्ममा हो भाइ, सिकारो हो नि त, हामीले सिकाउनै ल्याएको हो क्या। भाइले मस्त कुदाइरहेछ, यो हो नि त लाइन, दामी तरिकाले कुदाइरहेछ। यति कुद्यो भने भइगयो, योभन्दा धेरै के खोज्नु र, बिस्तारै पर्फेक्ट भइहालिन्छ नि। अप्ठ्यारोमा खुट्टा झार्नुपर्छ क्या भाइ, यसरी अप्ठ्यारोमा चाहिँ चार खुट्टा हान्ने हो के। यस्तो अप्ठ्यारोमा चाहिँ चार खुट्टा यसरी झार्ने राख्ने के, खुट्टाले पनि लेभल गराउँछ के। अप्ठ्यारोमा त सुइँ जाँदा हुन्छ। त्यो अघि धुलो थियो नि, हो त्यस्तो हुन्थ्यो कि बिस्तारो धुलोमा चिप्लिन्छ, धुलोमा चिप्लिन्छ है। ल यहाँ गुप्तेमा चाहिँ अलिकति हिलो रहेछ, भाइको लागि यो च्यालेन्जिङ रोड भयो। हल्लाउँदै हिँडाउँदैछ भाइले, त्यस्तो हिलो पनि होइन यो, छेउछेउ राम्रो छ, भित्ता भित्तामा चाहिँ हिलो रहेछ। भाइले निकाल्छ, यति भएपछि पर्फेक्ट भइसक्यो रहेछ भाइ। ए फिलिली नि हो कान्छा, जेठो फिलिली भइसकेको रहेछ। हो यस्तो अप्ठ्यारो हुँदी चाहिँ खुट्टा झार्नु भनेको के मैले, हामी नै चिप्लेर गोल्टिन ल बेर छैन यस्तो यस्तो ठाउँदी। ल हामी गुप्तेभन्दा माथि देउरालीभन्दा मुनतिर टक्कसँगले बिचमा पुगेका छौँ। भाइले मस्तसँगले स्कुटर कुदाइरहेछ अहिले। अनि हाम्रो सन्तोष सरको यहाँनिर छ बाइक, मेरो त्यहाँ राखेको छु। यहाँनिर केही बन्दैछ जस्तो छ, यहाँ रेलिङमा लगाइरहेछ, माथि केही छ होला सायद कि ऊ त्यो माथिको त्यो सनराइज हेर्ने ठाउँमा लाने बाटो त यो होइन होला पक्कै पनि। सो पाथिभरा जाने बाटो दामी छ, को को आउँदै हुनुहुन्छ पाथिभरा आउने सोचमा हुनुहुन्छ, बाटो राम्रो छ है। अहिले पानी पर्दा चाहिँ नराम्रो हुन्छ, हिलो हुन्छ, अरू बेला त यत्तिको पिच सम्झिँदाखेरि हुन्छ साथीभाइहरू। ल फाइनल्ली हामी यो देउराली पुग्यो टक्कसँगले। भाइले पनि ल्याइपुर्यायो आज, भाइ पर्फेक्ट भइसक्यो नि हौ देउराली। यो चाहिँ हाम्रो माथि रेड पान्डाको अफिस हो। सो यो चाहिँ ट्याक्कै देउराली। यो देउरालीदेखि यता कहाँ पो जान्छ हौ? तिरिङ्गे फाकोला है, तिरिङ्गे साइड जान्छ, फाकोला जान्छ। ल यता चाहिँ पाथिभरा जान्छ अनि यता चाहिँ तिरिङ्गे जान्छ है। पाथिभरा जाने बाटो भनेर यहाँनिर बोर्डहरू पनि टाँसिरहेछ। सो चिसो छ यो ठाउँ चाहिँ, मस्त चिसो छ, हल्का के भन्छ धुलो पनि लागेछ ज्यानमा। सो रेड पान्डाको यहाँ फोटो पनि राखेको रहेछ। फनक घुमाउनु पर्यो फिल फिल
कदमको पुगेर फनक्क घुम्नु पर्यो भने छैन।
होइन।
घुमाउनु सिक्ने अनि म तँलाई पठाउँछु एक्लै।
आत्तिनु भएन के, बाइकहरू आयो गाडीहरू आयो क्रसिङ गर्नु पर्यो भने
छिर्न सक्दिनँ भन्ने लाग्यो भने ऊ पर आउँदैछ नि बस्दिनु बालमा।
आत्तिनु चाहिँ भएन। आत्तियो भने चाहिँ गइहालिन्छ, लडिहालिन्छ, ठोकिहालिन्छ। देउराली मस्तसँगले पुग्यो।
रेडबुल खाँदैछौँ हामी, एक्सट्रिम
खान्न
हो, धेरै खाइ भाइ खाऊ, युवाले खाने हो यार, एनर्जी गयो होला त।
जान्दै
तपाईँले चुरोट नखानु भएको? ए
मास्तिर जान्छ।
जुम्मा उ त्यहाँदेखि जान्छ। सो अब हामी यहाँदेखि चाहिँ फर्किनु पर्ने हुन्छ। यो मासतिर रेड पान्डा हाउसतिर पनि लान्छु नि हाम्रो सन्तोष सरहरूलाई। म चाहिँ अलरेडी अगाडि गइसकेको हो त्यो ठाउँमा।
के छ त्यो होटलै छ?
होटल होइन नि भाइ। ल हामी हिमालयन हाब्रे सेन्टर हाउसमा पुगिसक्यो। आमा म उहाँ तल के बनाउँदैछ? के हो उयो तलको? दामी बन्दैछ त। सो हाब्रे हिमालयन हाब्रे सेन्टर हाउस यहाँनिर टक्कसँगले अब यहाँ एकछिन रमिता हेर्ने हो। कस्तो यो के अरे मालिङ्गोहरू टन्नै ल्याएर राखिराख्नु भएको रहेछ। सो यस्तो छ, दामी छ ठाउँ। सिसा यता नकुहिन्ने यहाँ, कुहिन्ने यहाँ रहेछ। हो होइन उतापट्टि होला नि एकछिन ल, यहाँ रहेछ हो यहाँ। ल हामी पुग्यौँ माथि। ल हिमालयन हाब्रे सेन्टरमा हामी आइसकेका छौँ। यो 2023 अप्रिल 22 गते चाहिँ यो ओपनिङ भएको रहेछ। सो यहाँ चाहिँ अहिले ट्रेनिङहरू केही हुँदै रहेछ है। यहाँनिर हाम्रो सरसँग गफ गरेँ म, यहाँ टक्कसँगले यो ट्रेनिङहरू हुँदै रहेछ। अनि त्यही भएर होला यो के भन्छ टेन्ट लगाइराख्नु भएको छ, दुईवटा किचन टेन्ट पनि रहेछ। यस्तो दामी ठाउँ छ है, यस्तो बबाल ठाउँ छ। जे होस् हाम्रो ताप्लेजुङ जे होस् नेचुरल है, दामी हावापानी वातावरण, बबाल ठाउँ है, बबाल ठाउँ। यस्तो दामी हरियाली छ होइन। आम्मामो पुरै यहाँनिर त एउटा बस्ती पनि छ है। यस्तो छ साथीहरू। सो यो त पक्का बस्ने हो, एकछिन बस्छु यहाँनिर। सन्तोष सरहरू घुम्दै हुनुहुन्छ। यो भवन चाहिँ निकै प्रख्यात, दामी, एक्स्ट्रा दामी, बबाल लाग्यो मलाई चाहिँ। ल टेन्ट यहाँ चाहिँ किचन होला, त्यहाँ पर सुत्ने होला जस्तो लाग्यो। अझै निर्माण हुँदै रहेछ भवनहरू, किचनहरू आदि इत्यादि। यो चाहिँ यसै प्यानल होइन, यो यसै प्यानल नै भन्छ होला। कस्तो दामी छ यो, यो कस्तो खालको चाइनिज कार्ड जस्तो खालको। ल हिमालयन हाब्रे सेन्टरदेखि हामी फर्किँदैछौँ साथीहरू। यहाँ ट्रेनिङहरू हुँदै रहेछ। अनि अरू कुरा त के नै भन्नु छ र साथीहरू, सबै अरू यस्तो छ, बबाल छ। यो चाहिँ मेरो बबाल भन्छ के, यसलाई चाहिँ दामी भनेको के, यसरी बुझ्नुपर्छ। दामी छ, यस्तो होइन यस्तो छ छ छ छेदर छेदर खालको। ल साथीहरू हाम्रो भ्लग के कस्तो लाग्छ एक दुईवटा कमेन्ट गरिदिनु होला, त्योभन्दा धेरै कमेन्ट चाहिँदैन, लाइक गरिदिनु होला होइन। अनि त्यही हो, सब्सक्राइब लेखेकोमा ड्याममै थिचिदिने हो, अनि छेउमा घन्टी भएकोमा खिन्डिङ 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 हल्लाइदिने हो, बास त्योभन्दा धेरै चाहिँदैन है। रोटी यही छ। यहाँ इन्टरभ्यू हुँदै रहेछ, ट्रेनिङ हुँदै रहेछ हाम्रो एनजिओको होला सायद। ओके सन्तोष सर, ल जाउँ है सन्तोष सर। ल साथीहरू फाइनली हामी यहाँ आइसकेका छौँ। टक्कसँगले हाम्रो बाइक यहाँ तेर्सो पारेर फोटोसोटो खिच्यौँ। अनि अब जान्छौँ। पानी पनि पर्ला पर्ला हो कि हो कि जस्तो भइरहेछ।
अब यहाँ रोक्ने कुरो त हुँदैन नि त, गाडी छिर्दैन होइन।
अलिक अलिक छेउमा यसो ठाउँ हेरेर रोक्नु।
सो मस्तसँगले यहाँ बाउ छोराले फेरि गफ गर्दै हुनुहुन्छ, टक्कसँगले कसरी रोक्ने कसरी चिराउने भइरहेछ कुरो। अनि बाइक छ यहाँनिर हाम्रो चाहिँ मस्तसँगले यहाँ राखिया छ।
ज्यू।
माथिबाट जाने गाडीहरू कुदिरहेछन् मस्तसँगले।
गाइज मलाई यो घन्टी गेट चाहिँ ओभरै दामी लाग्यो। यो चाहिँ ठ्याक्कै यो सानो पाथिभरा, यो सुकेटारभन्दा अलिकति तल आलु कटेज है, यहाँ छ आलु कटेज। अनि यहाँनिर यो खालको घन्टी गेट बन्दै रहेछ, लगभग लगभग फिनिस्ड हुन लागिसकेको छ। यो खालको गेट चाहिँ हाम्रो ताप्लेजुङमा धेरै ठाउँ हुनुपर्छ, काबिलेमा पनि एउटा हुनुपर्छ। ट्याक्क घन्टी गेट कट्ने बित्तिकै पाथिभरा पुगेको महसुस होस् न मान्छेहरूलाई है, यस्तो बबाल छ। हामी यो आलु कटेजभित्र बसिसकेका छौँ। अनि यहाँ हामी
ठिक छ, एकदम अर्को पुग्नुपर्छ।
सुकुटी आलु अनि चिकन ए के अरे चिल्ली आलु यिनीहरू खानलाई यहाँ बस्यौँ आलु कटेजमा। कस्तो दामी देखिरहेको छ यहाँ मुनिको चाउरहरू है, बबाल। आजको मौसम चाहिँ खत्तम छ ताप्लेजुङको। अनि यसो चिसो तातो हामी खान्छौँ अहिले। बहिनी पानी तातो पाइन्छ भने यसो खाउँ न। आओस्। सो गाइज है, ल फाइनली आयो है चिल्ली पोट्याटो। यो चाहिँ सुकुटी पोट्याटो, चिल्ली पोट्याटो।
मनी एउटा त बनाउनै पर्यो।
मिठो।
ल साथीहरू,
ल साथीहरू बेलुका भइसकेको छ अनि हामी चाहिँ यसो सेकुवा खानको लागि भनेर यहाँनिर छिर्दैछौँ। लाइन रहेछ फेरि यहाँ, लाइन पो रहेछ त। ओहो के छ हौ ब्रदर? ल ट्याक्कसँगले यहाँ स्पेसल रहेछ यार, टक्कसँगले।
यता बस्न
ल
अनि यता बस्दा के भयो?
लाक्पा खेल्नु न एकचोटि।
मसँग हालिहाल्छ नि। छैन नि।
भ्याइसकिएछ ल खाइसक्यो टक्कसँगले। अनि ओभर धेरै खाइयो, ओभर धेरै खाइयो, यस्तो दिक्निक भयो मलाई त। पोर्क कान है स्पेसल, यो चाहिँ कान है यहाँ। आज फ्राइडे, यसो कहिले काहीँ खानुपर्छ सेकुवाहरू।
दिखाना।